श्रोता, एनआरआरआई च्यानलमा तपाईलाई स्वागत छ। हामीले यस च्यानलबाट तपाईहरूलाई विभिन्न देशका नीति नियमहरू र देशमा हुने गरेका ताजा ताजा खबरलाई अपडेट गर्ने गरिरहेका छौँ। श्रोता, अहिले सुन्दै हुनुहुन्छ तपाईँ बालकृष्ण ढुङ्गेल डेराबाट निस्कना साथ दारीवालाको फन्दामा अथवा माओवादी नेता बालकृष्ण ढुङ्गेल पक्राउ सदरखोर चलान भन्ने शीर्षकमा रहेको समाचार सुन्नुहुनेछ। श्रोता, 14 कार्तिक काठमाडौँमा सर्वोच्च अदालतबाट सर्वोच्च सहित जन्मकैदको सजाय पाएका माओवादी नेता बालकृष्ण ढुङ्गेल पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले ढुङ्गेललाई मङ्गलबार ललितपुरको सातदो बाटोबाट पक्राउ गरेको हो। साथी भेट्न भन्दै डेराबाट निस्किए लगतै उनलाई साना पोसाकमा रहेको प्रहरी टोलीले पक्राउ गरेको थियो। ओखलढुङ्गामा पूर्व सभासद समेत रहेका ढुङ्गेलकी पत्नी र परिवारका सदस्य कपनमा बसोबास गर्दछन्। उनी भने सुरक्षाको कारण देखाउँदै सातदो बाटोमा डेरा लिएर बस्दै आएका थिए, जहाँ भाइ बहिनीसहित 3-4 जना बस्दै आएका थिए। ढुङ्गेललाई प्रहरीले पक्राउ गर्नसाथ उनका भाइले गृहमन्त्रीबाट बिना विभागीय भएका जनार्दन शर्मालाई टेलिफोन गरेर जानकारी दिएका थिए। माओवादी नेताहरूले ढुङ्गेलको गिरफ्तारीलाई शान्ति प्रक्रियामाथि हस्तक्षेप भनेका छन्। अब मानहानिको मुद्दा लगत्तै पक्राउ भन्ने शीर्षकमा के छ भने, पहिलो संविधान सभा 2064 साल ओखलढुङ्गा 2बाट निर्वाचित ढुङ्गेल सभासद रहेकै बेला सर्वोच्चले दोषी ठहर गरेको थियो, तर उनी पक्राउ परेका थिएनन्। उनीसँगै सजाय तोकिएका पूर्व माओवादी नेता पुष्कर गौतम अहिले जेलमै छन्। ढुङ्गेलले सजाय माफीका लागि तत्कालीन बाबुराम भट्टराई सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको थियो, तर सर्वोच्चले सिफारिस कार्यान्वयन रोक्यो। सर्वोच्चले 31 चैत 2073मा 7 दिनभित्र ढुङ्गेललाई पक्राउ गर्न आदेश पनि दियो, तर पक्राउ परेनन्। आदेश कार्यान्वयन नभएको भन्दै अधिवक्ता दिनेश त्रिपाठीले 4 कार्तिकमा प्रहरी प्रमुख विरुद्ध अदालतको अवहेलनाको मुद्दा हाले। ढुङ्गेललाई मङ्गलबार नै जिल्ला अदालतमा उपस्थित गराएर सदरखोर चलान गरिएको छ। अदालतका अनुसार ढुङ्गेल 12 वर्ष 5 महिना 22 दिन जेल बस्नुपर्नेछ। जेल चलान हुँदै गर्दा पूर्व सभासद ढुङ्गेलले भने आफूलाई जनयुद्धकालीन मुद्दामा फसाउन खोजिएको भन्दै उनले शान्ति प्रक्रिया भङ्ग हुने चेतावनी दिएका छन्। धन्यवाद श्रोता, यो समाचार सुनिसकेपछि तपाईँले आफ्ना साथीहरूलाई सेयर गर्नुहोला भन्ने आशा छौँ र तपाईँले यस तल रहेको सब्सक्राइब बक्समा ओके गरी सहयोग गर्नुहुनेछ। धन्यवाद।